Hello guys, welcome to my YouTube channel again. आज चाहिँ म विराटनगर जाँदैछु र तपाईँ सबैहरूलाई थाहा छ एसियन हाइवे बन्नको लागि सबै बाटोहरू एकदम बिग्रिएको छ। अहिले धेरै त बनाइसक्यो तर पनि एकदम अप्ठ्यारो हुन्छ। र मलाई केही साथीहरूले के भन्नुभएको थियो भने त्यो हुलाकी राजमार्ग जुन जानुहुन्छ नि त्यो बाटो कता कताबाट जान्छ कसैलाई त थाहा छैन नि त। अनि त्यो बाटो चाहिँ कसरी कहाँदेखि कहाँसम्म पुग्छ त्यो चाहिँ हाम्रो घरबाटै सुरु हुन्छ। मेरो घर भनेको चाहिँ भृकुटीदेखि 1 किलोमिटर तल पर्छ। सो let's go. यो चाहिँ महलिया चोक होइन, हामी चाहिँ अहिले पूर्णे चोक कट्यौँ होइन। लगभग लगभग अब इटाभट्टा चाहिँ आउन लागेको छ। यो चाहिँ ठ्याक्कै इटाभट्टा चोक आइपुग्यौँ। तपाईँ पूर्वतिर लाग्नुभयो भने काकरभिट्टा र पश्चिमतिर लाग्नुभयो भने धुलाबारी, चारली, बिर्तामोड हुँदै इटरी पुगिन्छ। र नर्मल्ली हामी के गर्थ्यौँ विराटनगर जाँदा भन्दाखेरि इटरी पुग्थ्यौँ र इटरीबाट फेरि दक्षिण लाग्थ्यौँ र विराटनगर पुग्थ्यौँ। तर म चाहिँ प्राय कताबाट जान्छु भन्दाखेरि म चाहिँ सिधै भद्रपुर पुग्छु। यहाँबाट सिधै भद्रपुर निस्किन्छ। भद्रपुर पुगेर भद्रपुर नगरपालिका सबैलाई थाहा होला, त्यहाँदेखि 2 किलोमिटर जति तल, 2 किलोमिटर पनि छ छैन, तल झापा चोक भनेर आउँछ। झापा चोकबाट सिधै दाहिने मोडिने, पश्चिम मोडिने राजगढ पुग्छ। अनि राजगढबाट झापा बजार निस्किँदै माईको खोलाबाट, त्यहाँ पुल चाहिँ छैन तर त्यहाँको मान्छेहरूले भाटाको पुल चाहिँ बनाएको छ। मैले धेरैचोटि भिडियो पनि हालेको छु। भाटाको पुलबाट चाहिँ क्रस गर्नुपर्छ। पहिला चाहिँ 100 रुपियाँ लिन्थ्यो तर अहिले चाहिँ 50 रुपियाँ लिने गरेको छ। गाडी चाहिँ जाँदैन फेरि। तपाईँ यदि पैदल यात्री हुनुहुन्छ, तपाईँ साइकलमा जानुहुन्छ या तपाईँ बाइकमा जानुहुन्छ भने जान सक्नुहुन्छ। तर पानी परेको बेला चाहिँ बाटो एकदम खतम हुन्छ होइन, लड्न पनि सक्छ मान्छेहरू, किनकि यति धेरै चिप्लो, यति धेरै पानी, हिलै हिलो बाटो हुन्छ। त्यही अनि यताबाट चाहिँ कताबाट जान्छ भन्दाखेरि चाहिँ हामी आज चाहिँ यताबाट गएर चाहिँ तपाईँहरूलाई देखाउँछौँ कहाँबाट पुग्छ भनेर। यो हामी इटाभट्टादेखि धुलाबारीतिर लाग्दैछौँ। बाटो चाहिँ जे होस् बन्दैछ होइन, यत्तिको बाटो इटरीसम्मै होइन। खासमा यो एसियन हाइवे प्रोजेक्ट चाहिँ झुम्कासम्म हो, तर मैले सुन्दैछु अब कोशी पुलदेखि यता झुम्कासम्म पनि फेरि बाटो बनाउन थाल्ने अरे भनेर सुनेको छु। अब कतिसम्मको सत्य कुरा हो होइन थाहा छैन। हामी कुनै दिन त्यहाँसम्म पुगेर भिडियो बनाउला होइन। अब आफै सोच्दा यतिको राम्रो बाटो भयो भने के चाहियो होइन। हाम्रो साथी मुरारीले बनाउँदै गरेको बिल्डिङ, मम्मी उहाँ हेर्नुहुँदैछ। पेट्रोल चाहिँ हाल्ने बेला भएछ। हुन त 160 किलोमिटर देखाएर आएको छ, म पुग्नु चाहिँ पुग्छु विराटनगर यतिमा। This is Dhulari. यो धुलारी हुँदै सिधै बिर्तामोड जानु पऱ्यो। We are here at Birtamod होइन। बिर्तामोडबाट चाहिँ हामी सिधै लाग्छौँ। 2000 उसको भिडियो हेरिरहेको थिएँ, युट्युबको भिडियो हेरेर बोलायो अरे क्या काट्नलाई। अनि त्यसो गऱ्यो भने त धेरै गाह्रो पऱ्यो नि त। इनफिल्ड क्लासिक मजै आउँछ कुदाउनु त, तर नि मलाई चाहिँ झ्याउ लागेर आउँछ। र फाइनल्ली हामी सुरुङ्गा आइपुग्यौँ होइन। लगभग यो धेरै बाटो, तपाईँ यदि बाइकमा ट्राभल गर्नुहुँदैछ भने तल्लो बाटो आउनुभयो भने चाहिँ जुन मैले अघि भनेको थिएँ नि इटाहट्टाबाट, त्यो चाहिँ त्यो पुल नभए त्यहाँ भाटाको पुल छ, अलिकति आँट गरेर त्यसमा कुदाइयो भने त त्यो आनन्द आउँछ।
यो चाहिँ कोटी होम, यो चाहिँ माईको पुल हैन। माथिको बाटो कस्तो दामी छ, यहाँ तलपट्टि वेदर, यताको वेदर र यो यसो हेर्दाखेरि डाँडाले हैन यस्तो राम्रो देखिन्छ। हुनु चाहिँ उता हो डाइभर्सन चाहिँ हैन, तर हामी यहाँबाट तल झर्छौँ। उता गएर यो चाहिँ माईपाट कट्ने बित्तिकैको बाटो हो हैन। सबैतिर खनिरहेका छन्, बजेट सक्ने मेलो हो कि के हो। आउँछ गाडी पनि इजिली नै आउँछ। तपाईँहरू आफै विचार गर्नुहोस्, यहाँबाट झर्नुहुन्छ कि झिलझिले या दुधेबाट तल झर्नुहुन्छ हैन। अलिकति कन्फ्युजिङ छ कि, त्यही भएर सानो सानो क्लिप हामी यहाँको चाहिँ बनाउनै पर्यो। यो ग्राभल पनि धेरै राम्रो थियो, तर यो अस्ति भर्खरको पानी परेको थियो नि त पुरा, अनि त्यसले गर्दाखेरि पनि बाटो चाहिँ बिग्रिएको छ अलिकति बढी नै अरू बेलाको भन्दा। भालु खोला पुल आउँदो रहेछ, मैदर हाइवे आइतबारे। यहाँबाट यता लाग्नु पर्यो है गाइजहरू, बाटो झुक्किनु भएन। बाटो झुक्यो भने फेरि मान्छेलाई सोध्नुपर्छ, मान्छेलाई सोद्धा ढिलो हुन्छ। पिचै पिच सिधै जानु पर्यो है। कहाँ निस्किने भन्ने कुरामा छ। टक्कसँगले यो स्कुल आउँछ, त्यहाँबाट लेफ्ट राइट। श्री भगवती माध्यमिक विद्यालय। रमाइलो छ। तपाईँ दुधे झिलझिलेबाट जहाँ आए पनि यही ठाउँ ठोक्किनुहुन्छ। भन्ज्याङ डाँडा चोक भन्दो रहेछ यसलाई होइन। यहाँ आइसकेपछि यो Shivganj Debre Dharahara, you need to turn left. यो बजारको बाटो हुँदै यहाँ आउनुपर्छ कि। अनि यो चाहिँ चौरी भन्छ यसलाई होइन। यताबाट गयौँ भने चाहिँ त्यो पुल भयो, मकै ओछ्याएको ए मकै सुकाएको हेर्नु होला है, बाटोभरि छ। हामी चाहिँ दाहिनेतिर जान्छौँ। दाहिनेतिर चाहिँ अब कुन्जीबारी हुँदै आमबारी, डाइनिया, पहिला त गौरीगञ्ज जान्छ, कुन्जीबारी, गौरीगञ्ज, डाइनिया, आमबारी, डाइनिया, रङ्गेली हुँदै विराटनगर जान्छौँ। अब हामी एकैचोटि रङ्गेली पुग्छौँ। See you guys. गौरीगञ्जबाट यता माथि गयो भने गौरदा पुगिन्छ, यता गयो भने थाहा छैन मलाई, कदमगाछी पुगिँदो रहेछ। सुन्नु भएको छ कदमगाछी? मैले चाहिँ सुनेको छु, सुन्नु चाहिँ। हामी चाहिँ अहिले रङ्गेली बजार आइपुग्यौँ भनौँ न। अब अलिकति थोरै अगाडि छ त्यो, यस्तो राम्रो छ नि बजार, यो साइड बिच फुल, बट फेरि पनि देखो ना गाइस, देखो ना, देखो ना, बाप का रोड है, देखो ना। मकै सुकारो फोहोर बनाएछ हेर। प्रशासन कहाँ गयो? भोट माग्न गयो कि? चाखै दुखिसक्यो बस्दा बस्दा। ल यो चाहिँ रङ्गेली बजार आइपुग्यौँ। अब यहाँबाट लगभग 25-26 किलोमिटर छ विराटनगर आइपुग्न। टक्क हामी विराटनगर पुग्छौँ। आजको भिडियो हामी समाप्त हुन्छौँ।